जानकारी मैले हिजो पढेको कि हेर न यहाँ लेखेर आएको छ। सम्झिने बानी छ कि।
55 हो।
20 मिनट पढाइसक्यो त 20 मिनट।
यो पढ्यो।
अँ हो या
मुनुवा वा छङ्बो
ल
थेफिरो फ्योजी। थेफिरो फ्योजी भनेको के हो? सुरक्षित स्थानतर्फ भन्ने,
ल, मुनुवा वा छङ्गु। मुनुवा भनेको संस्कृति, छङ्गु भनेको सूचना जानकारी। थेपिरो फेउजी भनेर भनेको छ है, सुरक्षित स्थानतिर जाने चिन्ह,
सुरक्षित स्थानतर्फ भन्ने।
सुरक्षित
तिमीले मलाई
स्थानतर्फ जाने साङ्केतिक चिन्ह। के छ त सुरक्षित स्थानतर्फ अब भन्ने अथवा सुरक्षित स्थानतर्फ जाने अथवा भन्ने साङ्केतिक चिन्हहरू? अब यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। फिसाङ्गु ओइन्चोक भनेर भनेको छ है। फिसाङ्गु भनेको आकस्मिक द्वार,
पछि गरिसकेपछि
आकस्मिक द्वार। ओइन्चोक भनेको देब्रेतिर, देब्रे।
देब्रेतिर
अनि फिसाङ्गु ओरुन्चोक भनेको के हो त?
आकस्मिक द्वार,
आकस्मिक द्वार,
आकस्मिक द्वार
द्वार।
दायाँतिर।
ओरुन्चोक भनेको के हो त? दायाँ, दाहिनेतिर। जस्तो कम्पनीमा ठुलो ठुलो कम्पनीहरू हुन्छ, आगलागी हुन सक्छ। आगलागी भयो भने कम्पनीमा अब त्यहाँ चाहिँ त्यहाँबाट फिसाङ्गु हुन्छ आकस्मिक। अब फिसाङ्गु ओरन्चोकबाट निस्किने कि ओइन्चोकबाट निस्किने है, त्यो आफूले जान्न पर्यो। कस्तो हुन्छ भने कम्पनीमा अस्ति भर्खरै त्यहाँ कम्पनीमा आगो लागेको थियो, चाइनिजहरू कतिजना पनि बित्नुभयो भन्ने हल्ला थियो। कस्तो हुन्छ भने कम्पनीमा आगो लागेपछि लिफ्टमा जानु हुँदैन है, फिसाङ्गु आकस्मिक द्वारद्वारा भाग्ने हो है। त्यहाँ चाहिँ थेपिरो फेउजी भनेको थेपी सुरक्षित स्थानतिर जाने हो है। अनि थालछुल सादारिगा इन्नुन फिसाङ छाङमुन भनेर भनेको छ है। थालछुल सादारिगा भनेको के हो त? अब भरेङ राखिएको है, भरेङ राखिएको।
भनेको
फिसाङ छाङमुन भनेको आपतकालीन,
चाहिए।
अब छाङमुन भनेको झ्याल, आपतकालीन झ्याल। अनि खुजो छाङमुन भनेर भनेको छ है। खुजो भनेको संरचनात्मक रूपमा है अथवा उद्धारको लागि है, उद्धारको लागि झ्याल, उद्धारको लागि झ्याल। खुजो छाङमुन भनेको के रहेछ? उद्धारको लागि झ्याल। फिसाङ्गु ओइचो भनेको आकस्मिक द्वार देब्रेतिर, फिसाङ्गु ओरुन चोक भनेको आकस्मिक द्वार दाहिनेतिर, थालछुल सादारिगा इन्नुन फिसाङ छाङमुन भनेको अब आकस्मिक, अब सुरक्षित, अब आकस्मिक दाहिनेतिर राखिएको भरेङ राखिएको आपतकालीन है, आपतकालीन कुराहरू भनिन्छ। अनि खुजो छाङमुन भनेको उद्धारको लागि झ्याल।
है। अब तल जाउँ। खनमुल आने भनेको भवनभित्र इन्नुन रहेको सारामुल मानिसलाई खुजो आगी वे उद्धारको लागि खुजो देगा छगुन हाल भनेको के हो त? उद्धारको लागि अब समात्ने हालसु स्तोरो गर्ने गरी मान्दुन बनाइएको छाङमुन भनेको झ्याल है, बनाइएको झ्याल। अब उद्धारको लागि अब चाहिँ तलतिर बनाइएका विभिन्न किसिमका आकस्मिक झ्यालहरू चाहिँ कोरियामा रहेका हुन्छन्। अब बाइचान्स आग लागि भयो भने त्यस्ता झ्यालहरूबाट भर्याङ लगाएर भाग्न पर्यो नि त है, त्यस्ता कुराहरू रहन्छ। अनि तल रहेको छ सागोगा नासुदे। सागो भनेको के हो?
दुर्घटना।
दुर्घटना।
हो, दुर्घटना। दुर्घटना अब घट्ने बेलामा फाकुरो भनेको बाहिरतिर नागाल्सु हिँड्नु मूल, अब बाहिरतिर निस्कने अब इन्नुन, मुन भनेको के हो त? ढोका, बाहिरतिर निस्किने ढोका, बाहिरतिर निस्किने झ्याल पनि हुन्छ आकस्मिक अवस्थामा, अथवा बाहिरतिर निस्किने झ्याल पनि हुन्छ है। यी कुराहरू हामीले जान्न पर्यो। यहाँसम्म नबुझेको केही छ? ल,
오른쪽으로 피시게
सिगे फान्दे। सिगे भनेको के हो त?
घडी घडी
घडी। घडीको फान्दे भनेको के हो?
उल्टो ए उल्टो दिशा नै
उल्टो दिशातिर। फाङ्गेङ्ग्रो भनेको दिशातर्फ, खोलिने भनेको घुमायो भने, येल्लिम भनेको के हो त? खुल्छ भनेर भनेको है। अब घडीको विपरीत भूमि खोलिने, घडीको विपरीत भूमि खोलिने, घडीको विपरीत भूमि खोलिने। सिगे फाङ्गेङ्ग्रो थोलिमेन येल्लिम भनेर भनेको छ है। सिगे भनेको घडी, फाङ्गेङ्ग्रो भनेको दिशातर्फ भूमि खोलिने। अनि ओइन चोकुरो मिलम्यान, ओइन चोकुरो भनेको देब्रेतिर,
왼쪽
देब्रेतिर, मिलम्यान भनेको धकेल्यो भने,
धकेल्यो
धकेल्ने हो भने, धकेल्ने हो भने येल्लिनन मुन भनेको के हो त? खोलिने ढोका।
खोलिने ढोका।
साङ्केतिक चिन्ह है, एकदमै महत्त्वपूर्ण कुरा हो यो। परीक्षामा यो नयाँ कुरा हालेको, नयाँ कुरा फेरि आउँछ परीक्षामा है। यो परिमार्जित बुकबाट हालेको। ओरुन चोकुरो भनेको के हो त? दाहिनेतिर,
오른쪽으로 밀면 धकेल्यो भने
दाहिनेतिर। अब मिलमेन भनेको धकेल्यो, धकेल्यो भने, दाहिनेतिर धकेल्यो भने येल्लिनुन भनेको खोलिने, खोलिने, मुन भनेको ढोका है।
खोलिने।
दाहिनेतिर धकेल्यो भने खोलिने ढोका, साङ्केतिक चिन्ह पर्छ हामीले। अब तल जाउँ। ओरुन चोकुरो भनेको दाहिनेतिर, दाहिनेतिर मिकुरे जे भनेको मिकुरब्दा भनेको चिप्लो, चिप्लो गरी येल्लिनुन भनेको खोलिने, खोलिने, मुन भनेको ढोका। ओरुन्चोक मिथाती मुन भनेर भनेको छ है। ओरुन्चोक मिथाती मुन भनेको के हो त? अब दाहिनेतिर अब सलाइड गर्ने है, सलाइड गर्दा खोलिने ढोका है, सलाइडिङ हुन्छ नि त, यस्तो सलाइड गर्दा खोलिने ढोका है, दाहिनेतिर सलाइड गरेर खोलिने ढोका। आजभोलि त्यस्ता किसिमका ढोकाहरू रहेका छन्। ओइन चोकुरो मिकुरो ज्यान मिकुरो जे एल्लिनुन मुन भनेको के हो त? देब्रेतिर स्लाइड गर्दा खोलिने ढोका। ओइन चोकुरो मिथाती मुन भनेको के हो त? अब देब्रेतिर स्लाइडिङ गर्दा खोलिने ढोकाहरू। अनि ओइन चोकुर भनेको के हो त? देब्रेतिर। देब्रेतिर। थाङ्गिमेन भनेको आइलाग्यो भने अथवा तान्ने, थाङ्गिँदा भनेको तान्नुमा जानुपर्छ यसमा, तान्यो भने। येल्लिनुन भनेको खोलिने, खोलिने, मुन भनेको ढोका। अब देब्रेतिर तान्ने भने खोलिने ढोकाहरू, धकेल्दा अथवा तान्दा अथवा धकेल्दा है, धकेल्दा अथवा अब खोलिने ढोकाहरू भनेर भनेको छ। अनि ओरुन चोक्रो भनेको के हो त?
दाहिनेतिर
दाहिनेतिर
बढी
तानेर, येल्लिनुन भनेको तान्यो भने भन्नु पर्यो, यहाँ म्यान रहेछ, तान्यो भने, मेन मेन भनेको नियो भने, तान्यो भने, येल्लिनुन भनेको खोलिने, खोलिने ढोका। अनि तल जाऊँ, युरी जाङ्गुल खेगो फाकुरो नागाल्ते साइङ हानुन बाङ्सी भनेर भनेको छ है। युरी जाङ्गुल भनेको सिसालाई फोरेर है,
के युरी जाङ्गुल के को
सिसालाई के हो भनेको फोरेर, फाकुरो भनेको बाहिरतिर, बाहिरतिर तिर, नागाल्ते भनेको के हो त? अब जाने बेलामा, जाने बेलामा साइङ हानुन प्रयोग गर्ने, बाङ्सी भनेको हतौडा। सिसालाई फोरेर बाहिरतिर जाने बेलामा प्रयोग गरिने हतौडा भनेर भनिन्छ। बिसाङ मान्छी भनेको के हो त? आकस्मिक प्रयोगका लागि सानो ह्याम्बर,
आकस्मिक हतौडा सानो इमर्जेन्सी। सिका सिका।
आकस्मिक प्रयोगको लागि हतौडा। अनि थालचुल सादारी भनेर भनेको छ है। थालचुल सादारी भनेको के हो त? अब आकस्मिक समयमा निस्किनेको लागि भरेङ, आकस्मिक समयमा निस्कनको लागि प्रयोग गरिने भरेङ। अब उएम हाल्ते भनेको खतरा हुने बेलामा फाकुरो बाहिरतिर नागाल्सु हिँड्नु बाहिरतिर जान सकिने सादारी भनेको के हो त? भरेङ है। यहाँसम्म नबुझेको केही छ? एकदमै यो साङ्केतिक चिन्ह जान्नु होला है हजुरहरूले, साङ्केतिक चिन्ह अब आएकै हुन्छ। ल किताब हेरौँ 210मा उही फेउजी नुन फोगो माथिको साङ्केतिक चिन्ह हेरेर फेउजी फानवा भनेको साङ्केतिक चिन्हमा खातुन गर्छन् खोरु छिप्सियो मिल्ने कुरा रोज्नुहोस् भनेको छ। सागोगा नासुल्ते भनेको दुर्घटना घट्ने बेलामा फाकुरो नागाल्ते बाहिरतिर जाने बेलामा फिसाङरुल साइङ हामीदा आकस्मिक द्वार प्रयोग गरिन्छ। अनि वानगिरुल उये भनेको भेन्टिलेसनको लागि खुजो छाङ्मुनुल भनेको के हो त? अब उद्धारको लागि झ्याल चाहिँ साइङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ। अनि 3 नम्बरमा उयम हाल्ते खतरा हुने बेलामा येल्ली नुन खोलिने मुनुल भनेको ढोका चाहिँ अब खालचोल सादारी रागो भनेको के हो त? आकस्मिक समयमा प्रयोग गरिने भर्याङ भनेर हामीले भनिन्छ। अनि फिसाङसी भनेको अकस्मात भएको समयमा मुनुल भनेको ढोकालाई ओरुन चोकुरो भनेको दाहिनेतिर मिलम्यान भनेको के हो त? अब धकेल्दा। फिसाङ बाङ्चीका भनेको आकस्मिक बाङ्ची हतौडा चाहिँ फुलसुई सुन्निदा भनेको देख्न सकिन्छ भनेर भनेको। कति भयो उत्तर यसको? 210 नम्बर।
1 नम्बर।
1 नम्बर 정답은 1번입니다.
हो।
सागोगा सुद्धे दुर्घटना घट्ने बेलामा फाकुरो नागाल्ते भने बाहिर जाने बेलामा फिसाङ भनेको आकस्मिक द्वार चाहिँ प्रयोग गरिन्छ भन्ने उत्तर 1 नम्बर लगाउने। वाकिने हो चेक जाँच गर्नुहोस्। आन्दोलन बीच सुरक्षित अब र तथा फोगनुवा भनेको के हो त? स्वास्थ्यका। खोल्ने थैँ भनेको सम्बन्धित, सूचीकी भनेको नियमको थे बारेमा मुदको सोधेर थेदा पालसुस्ता जवाब दिन सकिन्छ। सानव छेरुल भनेको औद्योगिक दुर्घटनालाई येबाङ हागी हुए भनेको रोकथाम गर्नको लागि छिगया हाल भनेको पालना गर्नुपर्ने अब हेङदुङुल भनेको क्रियाकलापहरू माल हाल सुस्ता कुराकानी गर्न सकिन्छ। छागब जाँगे कार्यस्थलको आन्दोलनुल भनेको सुरक्षित उयानको लागि छुन्सु साङ्गे भनेको पालना गर्ने अवस्थाहरू पनि थिए बारेमा माल सुस्ता कुराकानी गर्न सकिन्छ भनेर भनेको छ। यसमा नबुझेको केही छ? वर्ड मिनिङ घन्काएर घोक्नुपर्छ साथीहरू है। अब वर्ड मिनिङ नघोक्ने हो भने त केही काम छैन। पढो पढो पाठ 16 दुना 8 है। अब त्यो 16 दुना 8 गराउनु भएन, 16 दुना 32 गराउनुको लागि हामीले के गर्नु पर्छ त? घर पढ्नु पर्यो। ठाउँ न्याङ्वा खन्के नुन खुलिमुल खोलिसियो दिएको विषयवस्तुसँग मिल्ने चित्र रोज्नुहोस् भनेको छ। उम्सिक उरुल मग्जी मासे हो, अब खाना जन्ने वस्तुहरू नखानुहोस् भनेको छ। अब यहाँ उत्तर कति भयो?
4 नम्बर। 4 नम्बर।
4 नम्बर।
4 नम्बर।
अब थाम्बेरुल आन पिउँदा भन्यो भने 1 नम्बर, छुचा हाजी मासे हो पार्किङ नगर्नुहोस् भने अब 2 नम्बर हुन्थ्यो।
1 नम्बर।
साजिनुल छिक्जी मासे हो भनेको फोटो नखिच्नु भने अब 3 नम्बर हुन्थ्यो है। त्यही भएर 4। चित्रलाई पनि एकदमै ध्यान दिनु होला। कोरियन भाषामा सबभन्दा बढी सोध्ने भनेको चित्र हो। ए भनेर चित्र बिग्रिन लाग्यो भने त फेरि गयो साथीहरू। चित्रलाई हल्का लिन्छ, हल्का लिँदाखेरि बिग्रिन्छ है, हल्का लिनु भयो। अनि 2 नम्बर थामजुङ मिछुलछिन फुपुने दिएको अन्डरलाइन गरिएको भागको मान्नुन मुन्जाङुल अब मिल्ने वाक्य चाहिँ खोरु सिप्स्यो रोज्नुहोस् भनेको छ। आन्दोलन उये सुरक्षितको लागि सुरक्षाको लागि सूचीकुल छिकिसियो नियम पालना गर्नुहोस्। इसाङ्गी इसुमेन भनेको खतरा भयो भने खिगेरुल भनेको के हो त? मेसिनलाई येबाङ आसेयो पालना गर्नुहोस्। सोमी सीमामेन भनेको के हो त? अब आवाज बढी भयो भने खुइमागेरुल खेसेयो भनेको खुइमागे कानमा लगाउने ठेडी अन गर्नुहोस्। अनि छागप छने काम गर्नुभन्दा पहिला वान्गी छाङचिरुल भनेको के हो त? अब भेन्टिलेसनका कामहरूलाई चाहिँ छाक्यौँ हाँस्यो भनेको के हो त? प्रयोग गर्नुहोस् भनेर भनेको छ। कति भयो उत्तर यसको?
1 नम्बर। अन्जनो ये को लागि सूचीकुल चिकित्सा नियम पालना गर्नुहोस्, त्यही हुन्छ।
1 नम्बर आन्दोलन उये अब सूचीकुल छिकिसियो भनेको नियम पालना गर्नुहोस् भनेर उत्तर 1 नम्बर लगाउने। अब 3 नम्बर फिन्गाने थुराखाल खाजाङ आलमाजुङ घसुन खुरी फिसियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस्।
यो फिनखान चाहिँ परीक्षामा 7-8 वटा आएको छ है साथी। फिनखानलाई एकदमै ध्यान दिनु होला। फिनखान 7-8 वटा, चित्र 7-8 वटा, ए चित्र त 10-15 वटा आउँछ लिसनिङ गरेर। फिनखानलाई एकदमै ध्यान दिनु। फिनखानमा क्रियाहरू अनि ग्रामरहरूका टपिकहरू सोध्ने हो, अरू केही सोध्दैन। त्यो कुराहरू हामीले जान्नुपर्छ। ल अब हेरौँ त। फिनखाने तुरखाल खाजाङ आलमजिन गसुर खोलिसियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेको छ। यी छागप जानुन भनेको यो कार्यस्थलमा सोमी सीमामिदा, सोम भनेको चर्को आवाज, चर्को आवाज अब बढी छ अरे। अनि डट रुल फान्दुसी भनेको अनिवार्य, अनिवार्य। अनि छाक्युङ आदरो भनेको प्रयोग गर्ने गरी आसिप्सियो गर्नुहोस् भनेको छ। मास्कु भनेको मास्क, चर्को आवाज भएको ठाउँ मास्क लगाउने हो र होइन।
खुइमागे लगाउने।
खुइमागे कानमा लगाउने ठेडी यही हो। फौदे भनेको के हो त? सुरक्षितका साधनहरू अथवा फौदे भनेको सुरक्षितका अब बेल्टहरू भनेर भनेको छ, यो पनि मिल्दैन। आनन्दे भनेको के हो त? सेफ्टी बेल्ट पनि मिलेन। चर्को आवाज भयो भने के लगाउने त?
खुइमागे।
अब खुइमागे कानमा लगाउने ठेडी लगाउने हो। यस्तै यस्तैका क्वेसनहरू आउने हो परीक्षामा, खासै गाह्रो क्वेसन आउँदैन। यस्ता क्वेसनहरूलाई हेरिरहने। तपाईँहरूसित त्यो पुरानो मोडल क्वेसन पनि छ नि, त्यो पनि हेर्दै रहने बेला बेलामा। 4 नम्बर थान गुरुलिपको दिएको हरफ पढेर नेङ्वा खातुन बसुन खोलिदिन्थ्यो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ।
अन्जन सूची।
आन्दोलन सूची भनेको के हो त? सुरक्षाका नियमहरू, सुरक्षाका नियमहरू भनेर भनेको छ। सुरक्षाका नियमहरू के के रहेछन्?
अन्जन मुख।
आन्दोलनको छाक्यौँ भनेको सुरक्षित हेलमेट प्रयोग गर्ने अरे।
हेलमेट।
होपेन खुम्ची भनेको के हो त? चुरोट पिउन निषेध अरे। ख्वाङ्गेजा भनेको सम्बन्धित वा वै भनेको सम्बन्धित बाहेकका मान्छे छुरी खुम्ची भनेको प्रवेश निषेध अरे। अनि छागप जुङ भनेको कामको कर्मस्थताको रूपमा फान्दुसी अनिवार्य, वाङ्गी भनेको भेन्टिलेसनलाई आवाज गर्ने अरे। यगिएस थाम्बेरुल फिउदो थेम्निदा यहाँदेखि चुरोट पियो भने हुन्छ भन्ने कुरो मिल्दैन। फोगरुल भनेको सुरक्षित साधनलाई फान्दुसी अनिवार्य छाकुङ या हामीदा प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यो मिल्न मिल्न जस्तो छ। नुगु धुन्जी भनेको जोसुकै छागो जाने कार्यस्थलमा थुर खाल्सु इसुमिदा प्रवेश गर्न सकिन्छ होइन। यी ख्वाङ्गेजा भनेको सम्बन्धित रहेका मान्छे मात्रै प्रयोग गर्ने हो है, सम्बन्ध त्यहाँ सम्बन्ध बाहेकका मान्छे प्रयोग गर्ने होइन। अनि 4 नम्बरमा छागबी कुद्नाम्यान काम सिद्धियो भने वाङ्गी छाङ्ची रुल भनेको के हो त? अब भेन्टिलेसनका कुराहरूलाई अब खेया हुँदा अन गर्नुपर्छ। काम सिद्धिएर होइन नि त, काम नसिद्धिँदै पहिल्यै हो नि त भेन्टिलेसनका कामहरू गर्ने।
2 नम्बर।
त्यही भएर छङ्दाबुन यी बनी हुँदा फोगुरुल फान्दुसी छाकुङ या हुँदा सुरक्षित साधन चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ भन्ने उत्तर 2 नम्बर लगाउने। अनि 5 नम्बरमा हेरौँ। थान गुरुले दिएको हरफ पढेर नेङ्वा खातुन वसुन खोरिसियो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। बिजाङ गुरुल भनेको के हो त? आकस्मिक द्वार चाहिँ खाब्जाक सुरउन सागोगा भनेको के हो त? तुरुन्तै आइलाग्ने दुर्घटना। सेङ्गेसेल्ते भनेको आइपर्ने बेलामा, पाल्ने भनेको तुरुन्तै, फाकुरो बाहिरतिर, नागाल्सु स्तोरो जान सकिने गरी मान्दुर बनाएको, नौन बनाएर राखेको, छुरिपु इम्निदा, छुरिपु भनेको प्रवेशद्वार अथवा बाहिर जाने द्वार प्रवेशद्वार भनेर भनिन्छ। फिसाङ रुल भनेको आकस्मिक द्वार चाहिँ नाथा निनुन भनेको आइलाग्यो भने फेउजी फानुन भनेको साङ्केतिक चिन्ह चाहिँ नुक्सेक इम्निदा भनेर भनेको चाहिँ। अब आकस्मिक द्वार आइलाग्यो भने अब नुक्सेक इम्निदा, नुक्सेक भनेको कुन कलर हो?
केसेक नोक्सेक कलर
नोक्सेक है।
ग्रे कलर हो।
नोक्सेक भनेको अब नोरान्सेक भनेर भनिन्छ नि, त्यही किसिमको कलर हो है।
नोरान्सेक छरान्सेक नोरान्सेक।
अब अनि मान्या भनेको यदि, खन्मुरे भनेको भवनमा वाजेगा फाल्सेङामेन, वाजे भनेको के हो त?
वाजे सलाई हो।
सलाई।
ए आएको सलाई नै हो क्या।
आगलागी। आगलागी आइलाग्यो भने एलिभेटर थाजी मार्गो, एलिभेटर अथवा लिफ्ट नचढेर फिसाङगुरुल भनेको इमर्जेन्सी प्रवेशद्वार एक्जिट बाटो थोङ्गे मार्फत फाकुरो भनेको बाहिरतिर नागाया हामीदा अब प्रवेश गर्नुपर्छ, बाहिरतिर निस्किनुपर्छ। फेन्सोए फिसाङगुए भनेको के हो त? अब आकस्मिक द्वार चाहिँ अदिए इन्नुन्जी कतातिर रहेको छ आल्ला थुमेन जानकारी अब गर्ने हो भने हिङ्गुप साङवाङेस भनेको आकस्मिक अवस्थादेखि सिगानुन भनेको समयलाई छर्याक हाल्सु सुविधा, छर्याक हाल्दा भनेको बचाउन सकिन्छ अथवा जोगाउनु, बचाउनु, जोगाउनु, जोगाउनु है, समयलाई जोगाउन सकिन्छ अथवा बचाउन सकिन्छ भनेर भनेको। अनि अब अप्सनमा जाउँ। वाजेगा फाल्सेङामेन आगलागी आइलाग्यो भने एलिभेटर हो भनेको एलिभेटरद्वारा इदोङ यामिला एलिभेटर अब चलायमान गराउनुपर्छ होइन। अनि फिसाङगुरुल नाथानेनुन भनेको आकस्मिक द्वार आइलाग्यो भने फेउजी थाने भनेको साङ्केतिक चिन्हको सेक्कालुन भनेको रङ चाहिँ थाइ हामीदा विभिन्न प्रकारका छन्। अनि बिसाङगुरुन आकस्मिक द्वार चाहिँ सारनडुरी भनेको मानिसहरूले खनमुल्लो भनेको भवनतिर पुरा कानुन भनेको प्रवेश गर्ने छुरेको इमिदा प्रवेशद्वार हो भनेर भन्छ है। अनि अब बिसाङगुए भनेको आकस्मिक द्वारको विचिरुल आल्ला थुमेन अवस्थित जानकारी गर्ने हो भने पाल्ली नागालसु सुविधा छिटो बाहिर अब जान सकिन्छ भनेको छ। कति भयो उत्तर? 4 नम्बर। बिसाङगुए भनेको के हो त? आकस्मिक द्वारको विचिरुल भनेको अवस्थितलाई आल्ला थुमेन अब जानकारी लिएर राख्यो भने पाल्ली भनेको छिटो नागालसुई सुविधा छिटो बाहिर जान सकिन्छ भन्ने उत्तर 4 नम्बर भयो। अब थुद्गी सुनौँ त 297।
ओके सर।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
안전모를 착용할까요?
1.
अन्जन अन्जन
네, 안전모를 쓰세요. 2. 네, 안전모를 벗으세요. 3.
होइन,
아니요, 안전모를 써야 해요. 4. 아니요, 안전모를 벗지 마세요.
25 मासे।
कति भन्नुभयो उत्तर?
ए कति भन्नुभयो यार? ने अन्जन एक नम्बर, एक Number.
2번. 어디에
आन्दन मरुल छाक्यौँ हाल्कायो सुरक्षित हेलमेट चाहिँ अब प्रयोग गर्नुभयो पहिलेर भन्दाखेरि ने आन्दन मरुल सुसेयो भन्ने उत्तर 1 नम्बर।
ने।
त्यही त।
अब आन्दनमा आउने बित्तिकै सुधा क्रिया लाउनु भन्ने अब हामीले जान्नुपर्छ। 2 नम्बर ने आन्दन मरुल असुसेयो, आन्दनमा खोले भन्ने कुरो खोल्नुहोस् भन्ने कुरो मिल्दैन। आनियो आन्दन मरुल सयायो होइन, सुरक्षित बेल्ट चाहिँ लगायो भन्ने कुरो मिल्दैन। आनियो होइन आन्दन मरुल फर्ची मास्यो होइन, सुरक्षित हेलमेट पनि अब नखोल्नुहोस् भन्ने कुरो पनि मिल्दैन। अब यसको क्रिया लगाएर ने आन्दन मरुल सुसेयो हजुर, सुरक्षित हेलमेट लगाउनुहोस् भन्ने
표지판을 설치할까요?
아저씨가 직접 설치하세요.
설치할까요?
2. 잘 보이는 곳에 설치하세요. 3. 수리가 끝날 때까지 설치하세요. 4. 작업을 시작하기 전에 설치하세요.
ल, 어디 표지판을 설치할까요? 어디 भनेपछि कहाँ भन्नु पर्यो है। 표지판 भनेको साङ्केतिक चिन्हलाई 설치할까요 जडान गरौँ अथवा कहाँ चाहिँ 표지판 साङ्केतिक चिन्ह जडान गरौँ भन्दाखेरि 잘 보이는 곳에 राम्रोसँग देखिने ठाउँमा 설치하세요 भनेको जडान गर्नुहोस् भन्ने उत्तर 2 नम्बर लगाउँ है। अनि 1 नम्बरमा माधुसिगा छिकजब 설치하세요, माधुजीले अब आफैले चाहिँ जडान गर्नुहुन्छ भन्ने कुरो मिल्दैन। अब यसमा नुगा 표지판을 설치하세요 भने अब माधुसिगा भन्ने हुन्थ्यो है, हो क्वेसन के। अनि त्यहाँ ठाउँ सोधेको छ नि त, त्यही भएर 2 नम्बर 잘 보이는 곳에 설치하세요। अनि 3 नम्बर 수리가 끝날 때까지 설치하세요। सुरी भनेको मर्मत सिद्ध्याउने बेलासम्म जडान गर्नुहोस् भन्ने कुरो मिलेन। 4 नम्बर 작업을 시작하기 전에 काम सुरुवात गर्नुभन्दा पहिला 설치하세요 स्थापना गर्नुहोस् मिलाउनुहोस् भन्ने कुरो पनि मिल्दैन। उत्तर 2 नम्बर।
काटेको बबाल हुन्छ।
3 नम्बर 두 사람은 무엇에 대해 말하고 있습니까?
काटेको
ती मानिसहरू के को बारेमा कुराकानी गरेका छन्?
त्यत्रो
시설 관리 सेवा सुविधाको अब रेखदेखको बारेमा, 업무 변가 भनेको अब कामको अब विधाको बारेमा, 안전 수칙 सुरक्षित नियमको बारेमा, 작업 시간 भनेको कामको समयको बारेमा।
लेखिने रहेछ त।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 산소가 얼마나 있는지 자주 확인하도록 하세요.
알겠습니다. 산소가 부족하면 작업을 중단하도록 하겠습니다.
ल, 산소가 얼마나 있는지 भनेको 산소 भनेको अक्सिजन, अक्सिजन कति जति रहेको छ, 자주 भनेको बारम्बार, 확인하도록 하세요 चेकजाँच गर्ने गरी गर्नुहोस्। 알겠습니다 बुझे। 산소가 부족하면 अक्सिजन अभाव भयो भने 작업을 भनेको कामलाई 중단하도록 하겠습니다 भनेको बन्द गर्ने गरी गरिनेछ भनेर भनेको छ है। कामलाई चाहिँ बन्द गर्ने गरी गरिनेछ भनेको छ। अब उत्तर 3 नम्बर 안전 수칙 भनेको सुरक्षाका नियमहरूको बारेमा।
안전수칙.
4 सुनौँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요.
1. 그럼 빨리 치워야겠네요. 2. 그럼 나중에 다시 올게요. 3. 그럼 잠깐 쉬었다가 할게요. 4.
뭐?
그럼 보호구를 착용해야겠네요.
ल, अब क्वेसनले के भनेको छ त्यो बुझ्नु पर्यो हामीले। अब नाम्जा केटाले 높은 곳에서 अग्लो ठाउँदेखि 작업할 때는 काम गर्ने बेलामा 떨어지는 사고가 날 수 있어요 खस्न सक्ने दुर्घटना हुन सक्छ भनेर भनेको।
सब कन्डिसन ठिक छ।
खस्न सक्ने दुर्घटना हुने कुरा भयो भने के लगाउने हो त? खुरम उसो भए फोगुरुल भनेको सुरक्षित साधनलाई छाक्यौँ हेया गेन्ने हो प्रयोग गर्नुपर्ने रहेछ भन्ने उत्तर 4 नम्बर। 1 नम्बर खुरम पाल्ली छिवया केस्ने हो छिटो अब मिलाउनु पर्ने रहेछ हटाउनु पर्ने रहेछ भन्ने कुरो मिल्दैन।
क्वालिटी हुन्छ नि त, क्वालिटी हुन्छ नि।
खुरम नाजुगे उसो भए पछि थासी उल्के हो पछि आउनेछु भन्ने कुरो मिल्दैन। 3 नम्बर खुरम छामकान उसो भए केही समय सुयस दागा हाल्के हो आराम गर्ने गरी गर्नेछु भन्ने कुरो पनि मिल्दैन।
अब अग्लो ठाउँबाट काम गर्ने बेलामा दुर्घटना घट्न सक्छ भनेपछि के गर्ने हो त?
그럼
उसो भए सुरक्षित साधन चाहिँ प्रयोग गर्नुपर्ने रहेछ भन्ने उत्तर 4 नम्बर लगाउने। अनि 5मा हेरौँ, नाम्जागा इयस हाल हेर्नु गोसिमिका केटाको अब बारेबाट गर्ने कार्यहरू के के हो भनेको छ। कफी रुल मासिमिदा 1 नम्बर अप्सनले कफी पिउने अरे, 2 नम्बरले वान्की छान्सी रुल खेल्निदा हावाको आवत जावत गराएर खोलिदिने अरे, 3 नम्बर वान आप छागोपुल सिजा घामिदा मिक्सिङको काम सुरुवात गर्ने, 4 नम्बर छागो बोकुरो काम गर्ने कपडा चाहिँ खारा सुन्निदा भनेको के हो त?
मासी
अब परिवर्तन गर्ने अरे, रिप्लेस गर्ने अरे।
के
ल सुनौँ त के रहेछ।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
오늘은 화학 물질을 혼합하는 작업을 할 거예요. 작업복으로 갈아입으셨지요?
네. 그런데 작업장에서 커피를 마셔도 돼요?
아니.
아니요. 음식물은 안 돼요.
지금은
그리고 작업 시작하기 전에 환기 장치부터 켜도록 하세요.
알겠습니다.
बुझेँ बुझेँ मैले दुई नम्बरको उत्तर भयो।
ल ये अनुरोध भनेको आज चाहिँ हवा घुलनशील अब केमिकल जन्य वस्तुहरूलाई वान हाफ हानुन भनेको मिक्सिङ गर्ने छागोपुल हाल गयो काम गरिनेछ। छागो बोकुरो भनेको काम गर्ने ड्रेस चाहिँ खार इपो वा से जियो भनेको काम गर्ने ड्रेस चाहिँ अब परिवर्तन गर्नुभयो होइन र भनेर भनेको छ। अनि ने हजुर तुरन्तै तर छागो जानेछ कार्यस्थलदेखि कफी रुल भनेको कफी मासेदो थियो, कफी पिए पनि हुन्छ भन्दाखेरि आनियो होइन उम्सिक मुरुल आन्दै हो भनेको के हो त? खाने जन्ने वस्तुहरू खानु हुँदैन। खुरीको छागल सिधा घागी छने काम सुरुवात गर्नुभन्दा पहिला वान्की छाङ्छी गुप्त हावाको सञ्चारलाई खेदोरो घाँसे हो अन गर्ने गरी गर्नुहोस्। अनि आल्गे सुविधा हजुर बुझे भनेको छ। अब केटाको काम के हो त? वान्की छाङ्छिरुल खेम्निदा हावाको सञ्चारलाई चाहिँ खोल्ने भनेर भनेको छ।
एक्टिभ एक्टिभ
अनि लिसनिङ कति सुनिएको छ घर?
लिसनिङ सुनिया
लिसनिङ सुन्नुपर्छ है। जति दुई घन्टा रिडिङलाई दिन्छ भने 2 घन्टा लिसनिङलाई पनि दिनु पर्छ, नत्र त गोलखानी हुन्छ त साथीहरू।
त्यो पनि एक्टिभ छैन।
लिसनिङ नसुन्ने रिडिङ मात्रै हेरेर त के हुने र, आधा आधा आउने हो नि त क्वेसन त है। त्यही भएर पढाइलाई एकदमै ध्यान दिनु होला। अनुरुन यगिकाजिमिदा नेल फोसिदा सिपे खास एलसिम खोङ्गुयो खामसाम।